सो त्यही हो गाइज। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? अनि म आजको भिडियो चाहिँ बजार आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ सुबाङ 8मा पर्दो रहेछ। रातको समयमा चाहिँ एकदम
अनि देख्न सक्नुहुन्छ डाँडा काँडा है, यो हरियालीहरू त्यस्तै छ। अलिकति हामीहरूलाई मेन समस्या भनेको। Hello friend, welcome back my YouTube channel Rajan vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म यहीँ हाम्रै पाँचथर जिल्लाको वरिपरिको यहाँको भ्यूहरू तपाईँहरूमा देखाउने छु। यति सुन्दर भ्यूहरू छ नि, देख्न सक्नुहुन्छ डाँडा काँडा है, यो हरियालीहरू त्यस्तै छ। अलिकति हामीहरूलाई मेन समस्या भनेको पहाडमा चाहिँ के हुन्छ भने अलिकति बिमारी हुँदा भनेको बित्तिकै हामी हस्पिटल चाहिँ पुग्न सकिँदैन, त्यही मात्र अभाव। नभए अहिले त देख्न सक्नुहुन्छ गाउँ गाउँमा बत्ती पुगेको छ, पानी पुगेको छ, स्वर्ग जस्तो छ नि त गाउँ, गाउँघरै ठिक छ नि।
फाइनली गाइज, अहिले चाहिँ म देख्न सक्नुहुन्छ हेमा खोला 7 किलोमिटर भएको स्थानतर्फ आइपुगिसकेको छु। अनि म चाहिँ यात्रा अगाडि बढ्दैछ मेरो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परे एक लाइक र एक सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि म चाहिँ आज छुर्पी खाँदैछु। अनि आज म लङ समयपछि यताको यो बाटो हिँडेको होइन, यता थर्पुतिर त म हिँडेकै छुइनँ नि त, निकै भयो। अनि धेरै जस्तो म अब तराई नै मात्र कुदिरहेको छु। अनि यता आउने चान्सै मिलेकै थिएन। अनि आज त्यस्तै संजोगले मलाई यता आउने चान्स पनि मिलेको छ। अनि म जाँदैछु। अनि सुन्दर भ्यूहरू तपाईँहरूमा राख्ने छु। उता थर्पुमा त पुरा पानी परेर है, थर्पु अनि थर्पु नजिकै पारिपट्टि ताप्लेजुङमा पनि ठुलो पानी परेर चाहिँ पुलहरू पनि बगाएको छ अरे। अनि थर्पुमा पनि धेरै ठाउँ पहिरो आयो अरे। अब यो पानी पर्ने सिजनमा अलिकति सचेत भएर हिँड्नुपर्छ होइन। गाडीमा तेल चाहिँ 3 धर्का मात्र छ, तेल पनि छैन, तेल पनि कम त महँगो छैन, गाह्रो छ नि, कामदाम पनि चल्दैन अहिले, त्यो दोधार भइरहेछ, के गर्नु गर्नु जस्तो भइरहेछ, कामहरू पनि खासै चलेको छैन केही नै। यो हेर्नु न गाइस, हेर्नु न यताको आमामा यो भिरहरू, पानी परिरहेछ अनि यो भिरहरू खस्न सक्छ। अनि यस्तोमा चाहिँ गाडीहरू रोक्नु हुँदैन, टाढै हिँड्दाखेरि राम्रो हो नि त, होइन त? पहिरोहरू खस्न सक्छ, यस्तो डेन्जर छ माथि। यहाँदेखि चाहिँ बाइक स्टार्ट गर्नुपर्ने हुन्छ, अब ओह्रालो छैन। मेरो चाहिँ अनि गोप्रोको एडाप्टर छैन नि त, त्यो हुनाले यसरी अब मोटो भ्लग गर्दाखेरि त अब बाहिरको नोइजहरू मात्र सुनिन्छ। अनि त्यही हुनाले मैले चाहिँ यसरी फोनमा रेकर्ड गर्छु क्या, बोलेको फोनमा गर्छु, अनि यता भिडियो चाहिँ गोप्रोबाटै हुन्छ। अनि भरे अब एडिटमा मिलाउनु, एन्ड्रोइड फोनमा चाहिँ अलिक सपोर्ट गर्दैन क्या यो गोप्रोको एचडी क्वालिटीहरू, अनि गाह्रो हुन्छ। अब एकैचोटि हुँदैन नि त। मैले तपाईँहरूमा अझै राम्रो कन्टेन्टहरू बनाउने छु। अब अहिले त मेरो सुरुवात छ, तपाईँहरूले सपोर्ट गर्नुहोला। तपाईँहरूको सपोर्ट पाएँ भने, तपाईँहरूको माया पाएँ भने म अघिल्लो दिनहरूमा अलिक राम्रो कन्टेन्टहरू ल्याउने छु। यस्तो नै छ, दुःख दुःखै छ नि त। अब एन्ड्रोइड फोन छ अनि अरू चाहिँ हुन्छ, राम्रै हुन्छ। अनि यो परको देख्न सक्नुहुन्छ भ्यूहरू कति राम्रो छ है, हाम्रो पहाड कति राम्रो छ, कति सुन्दर छ है, डाँडा काँडा हरियाली। त्यही हो। अब यहाँनिर हामीहरूलाई के समस्या हुन्छ भने अब बिमारी हुँदा चाहिँ अलिकति समस्या हुन्छ। तराई जस्तो भन्ने बित्तिकै अब ठुलो हस्पिटल छैन है, राम्रो हस्पिटलहरू छैन, त्यहीको समस्या मात्र हो। नभए पहाड एकदम ठिक छ नि, हावापानी त्यस्तै राम्रो होइन, हरेक कुरा राम्रो छ।
लाएर यहाँ चाहिँ सुन्दर भ्यू देख्न सक्नुहुन्छ हेवा खोलाको। बाढी चाहिँ अस्ति अलिक अगाडि आएछ, तर अहिले चाहिँ खोला सुकेको छ, पानी छैन नि त, सुकेकै रहेछ अहिले। अनि म चाहिँ अब त्यो बाटो हुँदै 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 जानुपर्ने हुन्छ।
म चाहिँ अहिले हेवा खोला आइपुग्न आँटिसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकैहरू पुरा खाने बेला भइसकेछ है, माथितिर त भएको छैन। अनि यहाँ चाहिँ खाने बेला पनि भइसकेछ। अनि यो चाहिँ हेवा खोला हो। केही समय अगाडि चाहिँ यहाँ बाढी आएको थियो, बाढी चाहिँ यहाँ माथिसम्म बगाएको थियो। त्यो भिडियो मैले हालेको छु, तपाईँहरूले हेर्नुभयो होला, हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ।
गर्दैछु। अनि बाढीले चाहिँ केही समय अगाडि चाहिँ यो पुल पनि भत्काएको थियो, अनि अहिले चाहिँ पुल राम्ररी नै निर्माण भइसकेको छ है। अनि यहाँ पुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धेरै दुर्घटना हुने क्षेत्र हो नि त। अनि यहाँ चाहिँ बार यसरी बार लगाइदिइसकेको रहेछ अहिले। अनि अस्ति चाहिँ यो ठाउँबाट ट्रक पल्टेर एकजनाको मृत्यु पनि भएको थियो। यसरी यो पर यो कस्तो दामी सिन छ क्या यहाँको चाहिँ गाइस, हेर्दै लोभ लाग्दो खालको नि। यो देख्न सक्नुहुन्छ, वल्लो र पल्लो ढुङ्गालाई खोपेर बिचबाट बाटो बनाएको छ यहाँ चाहिँ। अनि कस्तो दामी छ है। यहाँ तल उँधो हेर्दा खोला, उँभो हेर्दा पहाड, अनि यस्तै मनोरञ्जन भ्यूहरू अवलोकन गर्दै गर्दै म चाहिँ जाँदैछु। अनि बेलुका चाहिँ यो पर त्यो देख्नुभएको यो पर छ नि बत्तीको स्टेसन, त्यो र यो डाँडा चाहिँ नजिकै देखिन्छ क्या यतादेखि हेर्दाखेरि। म पहिले सानोमा एकचोटि आएको थिएँ दाईहरूसँग, अनि त्यतिखेर चाहिँ झुकेको थिएँ, ओ स्टेसन त यहीँ पो रहेछ भनेको, तर भरे त अब यता घुम्दा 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 त निकै टाढा रहेछ है। पहाड भनेको त पहाडै हो नि हौ साथीहरू, देख्न सक्नुहुन्छ कस्तो बबाल हुन्छ है आमामामा सिनहरू त्यस्तै। यहाँ अगाडि चाहिँ ठुलो गाडी आइरहेको रहेछ। अनि यो पिकअपलाई चाहिँ अघि नै मैले अगाडि जानु दिएको थिएँ, पिकअप चाहिँ यहीँ मन्त्र आइपुग्दै रहेछ, जितेर अगाडि जानुपर्ने हुन्छ। अनि यहाँ तलको चाहिँ भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, सुन्दर भ्यूहरू अवलोकन गर्नु होला तपाईँहरूले है। अनि अरू त के भन्नु र गाइस, त्यही हो। अनि मैले चाहिँ भ्लग सुरु गरेको त्यत्रो धेरै भएको छैन, भर्खर भर्खरदेखि नै हो। सपोर्ट किप मी, के हो बोल्नु पनि खासै आउँदैन मलाई त। तपाईँहरूले सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि अब भ्लग चाहिँ भर्खर भर्खरदेखि गर्दै आएको हो मैले, भर्खरभन्दा पनि निकै भयो, तर राम्रो अब कन्टेन्टहरू चाहिँ बनाउनु सकेको छुइनँ। अब युट्युबबाटै अब अलिकति राम्रो हुँदै हुँदै गयो भने म अझै राम्रो तपाईँहरूमा ल्याउने छु कन्टेन्टहरू। अनि अहिले चाहिँ भ्लग गर्नु पनि अलिक दुःख दुःखै छ नि त, कस्तो भने अब मसँग सबै सामग्रीहरू छैन है। र यो फेरि गोप्रोबाट गरेको भिडियो चाहिँ एन्ड्रोइड फोनले अब त्यस्तो मेरो 20-22 हजारको फोनले चाहिँ सपोर्ट नगर्दो रहेछ फुल एचडीहरू चाहिँ।
फोकेमा गरेको त
अनि अब नर्मल अब 1060 80 तर पनि अब भर्खर भर्खर 1080मा गरेको छ भने त गर्ने गरिहाल्छु नि, अड्किँदै गर्छ है, तर बिस्तारै सपोर्ट चाहिँ गर्छ।
एट्टी एट्टीमा सुरुवात छ, बिस्तारै त राम्रो
तर त्योभन्दा माथिको त फोकेमा गरेको त सपोर्टै गर्ने गर्दैन, झ्याप होइन। एडिटिङ गर्ने समयमा क्याडा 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 गरेर अड्किने, अनि फोनै ह्याङ भइदिए जस्तो हुने, बडी तात्ने हुन्छ। अनि अलिक दुःख दुःखै छ एडिटिङको लागि चाहिँ। अनि त्यही हो गाइज, अब बिस्तारै राम्रो हुन्छ होला, राम्रो गर्नेछु। मेरो भ्लगको जर्नी भर्खर भर्खरबाट भए पनि अब सुधार्नेछु। तपाईँहरूले कमेन्ट गर्नुहोला, यस्तो नगर यस्तो गर अलिक राम्रो हुन्छ भनेर तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। अनि तपाईँहरूकै सल्लाह सुझावले गर्दा मेरो यात्रा अलिक अगाडि बढ्न अलिक सफल हुन्छु, म पनि सहज हुन्छ। तपाईँहरूकै सल्लाह पाएँ भने चाहिँ म अगाडि बढ्न अलिक सहज हुन्छ नि त। त्यही भएर तपाईँहरूले कमेन्ट गरिदिनु होला, सपोर्ट गर्नु होला। अब त्यस्तै हो गाइस, तपाईँहरूमा म यो भ्यूहरू देखाउने कोसिस गर्छु। अब त्यति राम्रो त कन्टेन्ट बनाउनु
बिस्तारै त राम्रो गर्ने गरिहाल्छु नि। अहिले चाहिँ अनि म भारपा आइपुगिसकेको छु है। यो चाहिँ भारपा अवस्थित छ। सो फाइनल्ली म चाहिँ अहिले जोरपोखरी बजार आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ सुबाङ 8मा पर्दो रहेछ। अनि मेरो आज जोरपोखरीमा काम छ। अनि देख्नु सक्नुहुन्छ होला। पहाडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। आमामामा, यतापट्टि खोलाको सिन, यो पहाड सट्ट कत्रो छ है। आमा, यस्तै हो, पहाडमा बस्नुको फाइदा नै यो छ क्या गाइस। अनि नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ तपाईँ हामी। अनि नेक्स्ट भ्लग चाहिँ म अब अलिक मोटो भ्लग गर्नेछु अनि खतरा राइड लिएर तपाईँहरूमाझ आउनेछु। भिडियो हेरेर साथ दिनुहोला। अनि जति पनि नयाँ हुनुहुन्छ सम्पूर्णले सब्सक्राइब गरिदिनु होला अनि पुरानो हुनेले लाइक अनि सेयर गर्न नभुल्नु होला। त्यो चाहिँ रात पनि पर्न आँटेको छ अनि म चाहिँ अहिले फर्किँदैछु है। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु।